यो देशमा सबै नागरिकले सम्मानजनक बाँच्न पाउने र गरी खाने अधिकार छ। तर केही दिन अगाडिदेखि ल महिनौ भइसक्यो, काठमाडौँ महानगरपालिकाले चाहिँ अदालतको आदेश विपरीत काठमाडौँ महानगरले गरेको तोडफोड विरुद्ध कवाड आन्दोलनहरू आज सोमबारदेखि नै सुरु भएको छ सभामुख महोदय। र कवाडीहरूमाथि काठमाडौँ महानगरपालिकाले जुन गरेको अत्याचार, जुन दुर्व्यवहार र विभिन्न किसिमका उहाँको धन जनधनको क्षति भएको हुनाले कवाडीहरूको, त्यसले गर्दाखेरि यो अत्याचारलाई रोक्नलाई सरकारले किन पहल गरिरहेको छैन? मैले यो सरकारसँग प्रश्न गरेँ। अर्को कुरा सभामुख महोदय, सोमबारदेखि कवाड व्यवसायहरू सडकमा उत्रिएका छन्, आन्दोलित छन्। उहाँहरूलाई वार्तामा बोलाएर उहाँहरूको मागलाई किन सम्बोधन गर्न पहल गरेको छैन? यो पहल गरिदिनु हुनलाई म सभामुख मार्फत पनि आग्रह गर्न चाहन्छु। अर्को कुरा, महानगरपालिकाका प्रमुख के अरे प्रहरी प्रमुखले चाहिँ महानगर प्रहरी प्रमुखले जुन नेपाली भनेको गोरा मात्रै हुन्, काला नेपाली होइनन् भनेर कवाडी व्यवसायीहरूले जुन भनेको अभिव्यक्ति एकदम खेदजनक छ सभामुख महोदय। रङले नेपाली हुने होइन, मान्छेको आफ्नो आइडेन्टिटी जन्मस्थलले नेपाली हुने हो। त्यसो भए त हिमालमा पनि काला छन्, तराईमा पनि काला छन्, त्यो वातावरणले असर गर्ने हो। यस्ता अभिव्यक्ति जुन एसपीले दिनुभएको छ महानगर प्रहरीको प्रमुखले, यो एकदम निन्दनीय छ। यस्ता अभिव्यक्तिप्रति उहाँले माफी माग्नुपर्छ र हामी नेपालमा जन्मेका सबै नेपाली हौँ भन्ने म अवगत गराउन चाहन्छु। र म तराईका भए पनि म पनि गोरो छु, तर कति पहाडका पनि हिमालका पनि काला छन्। यो कसले छुट्याउने भन्ने कुरा महानगरले छुट्याउने होइन, यो राज्यले छुट्याउने हो सभामुख महोदय। त्यसकारण उहाँकोले जे मन लाग्यो त्यही अभिव्यक्ति दिने, यस्ता छुट चाहिँ राज्यमा हुनु हुँदैन भन्ने मेरो आग्रह छ।
अहिले देशभरिका सबै वडापालिकाहरूमा यो ज्येष्ठ नागरिकहरू र विभिन्न क्षेत्रबाट सामाजिक सुरक्षा अन्तर्गत सुविधा प्राप्त गर्ने नागरिकहरू बायोमेट्रिक गर्नको लागि वडा कार्यालयहरूमा धाइराख्नु भएको छ। म यस बिचमा धेरै वडाहरूको भ्रमण गर्न जाँदा वडा कार्यालयहरू अशक्त ज्येष्ठ नागरिकहरू भरिभराउ अवस्थामा हुनुहुन्छ। 2 दिन भयो, 3 दिन भयो, 4 दिन भयो आएको, तर काम भएन। किन यस्तो समस्या भयो भनेर त्यसको उत्तर एउटै छ कि सर्भर डाउन भयो। नेपाल सरकारले खरिद गरेको सर्भरको क्षमता कम भएर हो अथवा क्वालिटीको नभएर हो? यदि त्यसो भयो भने त्यस्तो प्रकारको सर्भर किन खरिद गरियो भन्ने प्रश्न खडा हुन्छ। यदि त्यसो होइन भने त्यसको समाधान के हो? र ज्येष्ठ नागरिकहरूले वर्षौँ धेरै दिनदेखि यस्तो दुःख पाइराख्नु भएको छ र यसको समाधानका निम्ति किन पहल भइरहेको छैन? र त्यस्ता ज्येष्ठ नागरिकहरू अशक्तहरूलाई घर घरमै गएर त्यो सेवा प्रदान गर्न किन सकिँदैन भन्नेतर्फ म सरकारको ध्यानाकर्षण गर्न चाहन्छु र यसको समाधान तत्काल खोज्न र समाधान गर्नको लागि सम्मान्य सभामुख मार्फत सरकारको विशेष ध्यानाकर्षण गर्न चाहन्छु। सभामुख महोदय, माटोमा सुन रूपी उखु फलाउने किसानहरू हरेक वर्ष जस्तो आन्दोलनमा आउनुहुन्छ र फर्किनुहुन्छ। त्यसै गरी हामीले केही अगाडिदेखि यो कबाडी क्षेत्रमा काम गर्ने श्रमिकहरूको दुःख पनि हामीले सुनिरहेका छौँ कि उहाँहरूप्रति, उहाँहरूले गर्ने श्रमप्रति सम्मान गर्ने, उहाँहरूले गर्ने श्रमिकहरूप्रति आदर गर्ने, उहाँहरूले चाहिँ सम्मानित भएको महसुस गर्ने हिसाबले उखु किसानहरू कवाडी व्यवसायीहरूले गर्नुभएको आन्दोलनका जायज मागहरूलाई तत्काल समाधान गरेर काममा निरन्तर अगाडि बढ्ने परिस्थितिको निर्माणको लागि समेत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु।
कवाड व्यवसायीहरू र उखु किसानहरू झन्डै एक सातादेखि आन्दोलित छन्, झरीको बेलामा सडकमा छन्, तर सरकारलाई दुख्दैन, सरकारलाई छोएकै छैन, सरकार बेखबर जस्तो गर्छ। म सोध्न चाहन्छु के नेपालमा संवेदना मरेकै हो? म सरकारलाई सोध्न चाहन्छु, अदालतको आदेशको पालना हुन्छ कि हुँदैन? अदालतले आदेश दिन्छ, एसटी अर्डर गर्छ कि नेपालको काठमाडौँमा कवाड सञ्चालन गर्न पाउनुपर्छ, तर अदालतको एसटी अर्डरलाई च्यातेर अवज्ञा गर्दै कवाडमाथि आक्रमण हुन्छ, कवाडीहरूमाथि कुटपिट हुन्छ, डोजर आतङ्क गरिन्छ, तिनीहरूमाथि कानुन लाग्नुपर्छ कि पर्दैन? शान्ति सुरक्षा गर्न सक्छ कि सक्दैन यो सरकारले भने सोध्न चाहन्छु। यत्रो पीडितहरूले न्यायको माग गरेर, शान्ति सुरक्षाको माग गरेर, क्षतिपूर्ति र मुख्यतः अपराधीहरूलाई कारवाहीको माग गरेर अदालतको आदेशको सम्मानको लागि आन्दोलित भइराख्दा सरकार बेखबर हुन मिल्छ कि मिल्दैन? म भन्न चाहन्छु सरकारले यसमा जिम्मेवार बनोस्।
आम नेपाली जनताको शान्ति सुरक्षाको जिम्मा सरकारको हो। सरकारी निकायहरूलाई नियमन गर्ने पनि जिम्मा सरकारको हो र सरकारले यसमा जिम्मेवारी पूर्ण ढङ्गले अगाडि बढोस् भनेर विशेष माग गर्न चाहन्छु। काठमाडौँ स्मार्ट सिटी हो, यसमा कवाड राख्नु हुँदैन, कवाडले फोहोर गर्छ भन्ने कैयौँ व्यक्तिहरूको कुरा सुन्छु। तिनीहरूलाई म भन्न चाहन्छु, के कवाडले सफाइ गरिरहेछ कि कवाडीहरूले फोहोर गरिरहेको छ? दिनको ट्रकको ट्रक काम नलाग्ने चिजलाई निकालेर फ्याक्ट्रीमा पुर्याउने र काम लाग्ने बनाउनेहरू के काठमाडौँका दुश्मन हुन्? होइन, काठमाडौँको सफाइमा योगदान गरिरहेका छन्, त्यसैले किन दुश्मनको रूपमा हामी प्रस्तुत गर्छौँ भन्ने प्रश्न गर्न चाहन्छु। के घरका डस्टबिनले घरलाई फोहोर बनाउँछ? के हाम्रो घरमा टोयलेट, हिजो त घरभन्दा टाढा शौचालय हुन्थ्यो, मान्छे शौच जान्थ्यो, तर आज टोयलेट घरभित्र छ। हामीले फोहोर बाहिर राख्थ्यौँ, तर आज कोठाभित्रै डस्टबिन राख्छौँ। त्यो डस्टबिनले सफाइमा मद्दत गर्छ कि असहयोग गर्छ भन्ने प्रश्न गर्न चाहन्छु। जीवित मान्छे खाना पनि खान्छ, टोयलेट पनि जान्छ, भनेपछि यो जीवित सहरमा कवाड निस्किने, नयाँ सामान प्रयोग हुने र नलाग्ने काम यो नियमित प्रोसेसिङ हो। यो प्रोसेसिङलाई व्यवस्थित गर्नुपर्छ कि निषेध गर्नुपर्छ भन्ने प्रश्न उठ्छ। यसरी एउटा जिम्मेवार पूर्ण ढङ्गले यसको हल निकाल्नुको सदा निषेध गर्ने, रङभेदको कुरा गर्ने, बाहिर र भित्रको कुरा गर्ने, के कवाडीहरू जसले आफ्नो पैसा, आफ्नो जवानी, आफ्नो बुद्धि काठमाडौँमा लगानी गरिरहेको छ, तिनीहरू के काठमाडौँको दुश्मन हुन्?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।